हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ। सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईमा धर्म, संस्कार र संस्कृतिसँग सम्बन्धित रहेर विभिन्न जानकारीमूलक कुराहरू लिएर उपस्थित भएकी छु। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट हामीले तपाईहरूमा विभिन्न ठाउँमा रहनुभएका गुरुदेवहरूको संवादका कुराकानीहरू जोड्दै आएका छौँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार,
हजुरको परिचय?
माधव भट्टराई।
हाल केमा व्यस्त हुनुहुन्छ?
म यही अब धर्म कर्म अलिअलि सामाजिक काम, धार्मिक काम, यस्तो कहिले ज्योतिषी यसका कार्यक्रम।
हजुर
यस्तो।
गुरुदेव, अहिलेसम्म तपाईँले धार्मिक कार्यहरूमा चाहिँ सामाजिक कार्यहरू के के गर्दै आउनुभएको छ?
मैले भाषाको काम गरेँ, साहित्यको काम गरेँ, शिक्षा पढाएँ पनि धेरै वर्षसम्म।
हजुर
त्यसपछि अब धार्मिक निर्णयको काम होइन, अनि ज्योतिष नेपाल पञ्चाङ्ग निर्णायक समितिमा रहेर पनि काम गरेँ धेरै वर्ष।
हजुर हजुर
अहिले अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिको सभापतिको रूपमा पनि कार्यरत छु र एउटा धार्मिक अभियन्ता।
हजुर। गुरुदेव, विशेष गरी तपाईँ नेपाल पञ्चाङ्ग समितिमा चाहिँ कति वर्ष कार्य गर्नुभयो?
मैले कलब एक दशक जति, 10 वर्ष जस्तो करिब करिब।
10 वर्ष कार्य गर्नु। 10 वर्षसम्म काम गर्दाखेरि त्यहाँ गरेका कार्यहरूको अनुभवहरू चाहिँ के कस्ता छन्?
अब त्यो किन ज्योतिषमा धर्ममा काम गर्नेले सत्य कुरा बोल्नुपर्छ, शास्त्रले देखाएको कुरा बोल्नुपर्छ होइन।
हजुर
तस्मात् शास्त्रम प्रमाणम कार्य कार्य व्यवस्थित हुन्छ।
हजुर
के कार्य गर्नु ठिक छ, के कार्य गर्नु ठिक छैन भन्ने कुरा शास्त्रले बताएको छ।
हजुर
त्यो अनुसार भन्दाखेरि के हुन्छ भने मानिसहरूलाई व्यवहारमा लागि अस्तिलो पर्छ।
हजुर
सबैको शास्त्र अनुकूल व्यवहार नमिल्न पनि सक्छ। अनि मान्छेहरू अलिकति कतिपयले असन्तोष पनि व्यक्त गर्छन्। अब तिनीहरूको गुनासो पनि सुन्नुपर्छ, तर पछि बुझिसकेपछि फेरि उनीहरूले हामीलाई धन्यवाद पनि दिएका छन्।
हजुर हजुर हजुर। अहिलेसम्म धार्मिक कार्यहरूमा चाहिँ कुन ठाउँमा पुग्नुभएको छ गुरुदेव?
धेरै अब धेरै जसो भारतमै भनौँ, किन अब हाम्रो छिमेकी पनि धेरै धार्मिक काम हामीसँग सांस्कृतिक धार्मिक परम्पराहरू मिल्ने भएको हुनाले जो चाहिँ अहिले हालै साल मात्रै पनि म पटनामा भएको अन्तर्राष्ट्रिय ज्योतिष तन्त्र वास्तु सम्मेलनमा भाग लिएर आएको केही दिन मात्रै भयो।
हजुर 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 हजुर
त्योभन्दा अगाडि भारतको धेरै भागमा कहिले शङ्कराचार्यजीहरूको आमन्त्रणमा, कहिले अनि गोष्ठीहरूमा, धेरै जसो धार्मिक गोष्ठीहरूमा पनि गएँ।
हजुर
हुँदा हुँदा कतिपय अनुष्ठानहरू पनि गरियो।
हजुर
अब विदेशमा पनि जस्तो अमेरिकैमा पनि हामीले कतिपय गऱ्यौँ। गत वर्ष भनौँ न मात्रै पनि हामीले अमेरिकामा चाहिँ अनुष्ठान गर्नु पर्यो।
हजुर
अनि यसरी विभिन्न ठाउँमा पहिले पनि अमेरिका लगायत विभिन्न ठाउँमा हामीले विदेशमा पनि गरियो। नेपालको धेरै जसो जिल्लाहरूमा पुगेर धार्मिक सांस्कृतिक कार्यक्रमहरू गरेको छ।
हजुर हजुर। गुरुदेव, नेपालमा गर्नु र विदेशमा गएर गर्नुमा चाहिँ फरक के भेट्नु भएको छ त?
नेपाल चाहिँ यो पुण्यभूमि नै हो, होइन, तपोभूमि हो। यहाँ स्वतः देवताहरू जागृत छन्।
हजुर
यहाँ गरेको छिटो ऊर्जा पनि प्राप्त हुन्छ।
हजुर
अब विदेशमा चाहिँ के भने त्यो वातावरण बनाउनु पर्छ। यद्यपि अहिले विदेशमा पनि धेरै मानिसहरू नेपालीहरू गएर धार्मिक अनुष्ठान गरिरहेका छन्।
हजुर
तैपनि यो चाहिँ ठुल्ठुला यज्ञहरू गर्ने देश भनेको यो भारतवर्ष, भारतवर्षको शिर हाम्रो नेपाल यहीँ हो।
हजुर हजुर
तर अब अन्त पनि मानिसहरूको प्रेरणा, मानिसहरूको सक्रियताले गर्दा विदेशमा पनि हुन्छन्, नहुने होइनन्।
हजुर हजुर।
तर खास अनुष्ठान गर्नको योग्य भूमि चाहिँ नेपाल हो।
गुरुदेव, विशेष गरी ज्योतिष भनेको चाहिँ के हो?
ज्योतिष भनेको त यो अब एउटा प्रकाश भनौँ त्यसलाई, सामान्य अर्थमा बुझ्ने, प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षी हो भने चाहिँ चन्द्रमा र सूर्य साक्षी छन्।
हजुर
अर्थात् चन्द्रमा र सूर्यले चाहिँ के काम गर्छ त्यसलाई हामीले शब्दमा व्यक्त गर्ने हो।
हजुर।
त्यो ज्ञानको कुरा हो, प्रकाशको कुरा हो
गुरुदेव, विशेष गरी मलमास र आदिमास भनेको चाहिँ के हो?
होइन। दुईटा महिनाहरू आउँछन् हाम्रो, खास गरी हाम्रो पूर्वीय ज्योतिष शास्त्रको गणना अनुसार कि एक महिनामा दुईटा औँसी होइन, तिथिको हिसाबले दुईटा महिना भन्यो भने त अधिक भयो।
हजुर हजुर हजुर
त्यस कारणले अब अहिले अब यो 83 सालमा कस्तो हुन्छ, 13 महिनाको वर्ष हुन्छ ज्योतिषी हिसाबले भने, तिथिको गणनाको हिसाबले।
हजुर हजुर
दिनको हिसाबले त 12 महिना भए सौरमानबाट, तिथि मान्दाखेरि चाहिँ के भने एक महिना अधिक भएर आयो, बढी भएर आयो।
हजुर। तिथि मान्दा चाहिँ हजुर
त्यो बढी भएर आयो, एक्स्ट्रा अतिरिक्त भएर आएको भने त्यसलाई मलको रूपमा आयो भनिन्छ। त्यो सामान्य भएन कि अलि अस्वाभाविक रूपले आएको हुनाले त्यसलाई मलमास भनिन्छ।
हजुर।
त्यो मलमास दुईवटा हुन्छ, एउटा बढी हुने, एउटा घटी पनि, क्षयमास पनि हुन्छ मलमासमा नि। एउटा चाहिँ होइन, बढी हुँदा तिथि बढी भयो, घटी हुँदाखेरि एक महिना घट्यो तिथिले, होइन, तिथिको हिसाबले।
बढी हुँदा के हुन्छ, घटी हुँदा के हुन्छ? हजुर हजुर हजुर
अब त्यो क्षयमास चाहिँ धेरै लामो समय पर्छ। अब मलमास त प्रायः 3-3 वर्षमा परिरहेको हुन्छ, यो अहिले जेठमा छ, त्यही हो।
हजुर हजुर। गुरुदेव, मलमास लाग्दा चाहिँ के गर्नुहुन्छ र के गर्नु हुँदैन?
मलमासमा के भनेर भने जस्तो बृहस्पति शुक्र उदय हुँदाखेरि गर्न हुने गर्न नहुने भनेर काम तोकिएको छ, धार्मिक कृत्यहरू होइन।
हजुर
जस्तो मलमासमा के भन्छ, जस्तो गुरु शुक्र अस्त हुँदा जे जे गर्नु हुँदैन भने त्यो त गर्नु हुँदैन, मुख्य चाहिँ बुझ्ने।
हजुर हजुर।
जस्तै अब विवाह, व्रतबन्ध, ठुल्ठुला यज्ञ अनुष्ठान होइन, ठुल्ठुला भवन निर्माणहरू, ठुल्ठुला तलाउ पोखरी खन्ने कामहरू, यो यस्ता खालका कामहरू हुँदैनन्।
शुभ कार्य गर्नु भएन।
शुभ कार्य जुराएर होइन मुहूर्त हेरेर गर्ने कामहरू हुँदैनन्।
हजुर
त्यही हो। त्यस कारणले छोटकरी यहाँ भन्दाखेरि त्यही विवाह, व्रतबन्ध, यज्ञ, अनुष्ठान, पुराण होइन, खास गरी काम्य कर्म चाहिँ हुँदैन।
हजुर
अब नित्य कर्म जो गरिरहेको छ दैनिक, त्यसलाई रोकिँदैन होइन।
हजुर
नित्य गरेका जप भए, नित्य किसिमका जो कृत्यहरू छन्, धार्मिक कृत्यहरू, त्यो चाहिँ सबै यथावत हुन्छन्।
हजुर।
कामना राखेर गरिने र विशेष मुहूर्त हेरेर गरिने कर्महरू हुँदैन।
बलि पूजाहरू।
अनि बलि पूजा पनि नित्य हो भने हुन्छ। अब त्यो तपाईँको जस्तो कुल पूजाहरू यस्तो हुन्छ नि मान्छेले देवालीहरू, यो हुँदैन।
हजुर हजुर। गुरुदेव, वास्तवमा भागवत पुराणहरू लगाउँदा चाहिँ कस्तो साइजहरू जुराउनु पर्ने हुन्छ?
भागवत पुराण त एउटा त भन्नु अब यस्तो मलमास अथवा हुनु भएन, गुरु शुक्रहरू उदय भएको समय चाहियो, अस्त भएकोमा हुँदैन।
हजुर।
अर्को कुरा के हुन्छ भने जस्तो कुनै मान्छे भने त्यो अनुष्ठान गरेको बेला तिथि क्षय, तिथि टुटेको हुन्छ नि, सग्ला तिथि वृद्धि पनि हुँदैन, तिथि क्षय भएकोमा गर्नु हुँदैन। सग्ला तिथिहरू हुन्छ नि पक्ष, त्यही पक्षमा गर्नुपर्छ।
हजुर।
त्यस्तै औँसी त कटाउनै हुँदैन।
हजुर।
अब आजभोलि चाहिँ समाजमा के छ भने एक थरी मान्छेहरूले त्यो आफूलाई फुर्सद अनुसार गरिदिन्छ, त्यसले के हुन्छ भने असल फल प्राप्त हुँदैन, उत्तम फल प्राप्त हुँदैन। त्यसले त्यो गर्ने गराउने सबैको कल्याण हुँदैन होइन।
हजुर।
त्यस कारणले अहिले भागवतको नाउँमा, यज्ञको नाउँमा मुहूर्त राम्रोसित नहेरिकन, ज्योतिष शास्त्रहरूसँग सम्पर्क भनौँ न, त्यसको चाहिँ मुहूर्तहरू नजुराइकन, खालि आफ्नो व्यवहारमा मिल्ने, आफूलाई फुर्सद भयो गरिदियो, त्यसले गर्दाखेरि के हुन्छ भने त्यसले अनिष्टापत्ति, इष्टापत्ति नभएर अझ त्यसले चाहिँ धेरै अनिष्ट पनि गर्दछ।
हजुर। हजुर।
र अहिले धेरै यज्ञ पनि भइरहेछन्, धेरै पुराण पनि भइरहेछन्, त किन नेपाल देशमा शान्ति छैन, अशान्ति छ, अनेक किसिमका प्रकोपहरू किन आउँछन् भन्दाखेरि विधि नपुगेर।
हजुर।
त्यस कारण विधिपूर्वक गर्नुपर्छ। त्यो विधि भनेको चाहिँ अब शास्त्रले देखाएको होइन, धर्मशास्त्रले बताएअनुसार, ज्योतिष शास्त्रले देखाएको मुहूर्त अनुसार गर्नुपर्छ।
हजुर। गुरुदेव, भागवतको अर्थ चाहिँ के हो?
भागवत भनेको त भगवानसँग सम्बन्धित, भगवत इयम इदम भागवतम, भगवानसम्म भनेको भगवान। अब हामीले भगवान भनेको चाहिँ सबै पर्नुभयो, विष्णु पनि पर्नुभयो, कृष्ण पनि पर्नुभयो, शिव पनि पर्नुभयो होइन। भगवान भगवानले भगवतीहरू पनि आउनुभयो। उहाँहरूको चरित्रबाट होइन शिक्षा लिएर मानव जीवनलाई सुधार गर्ने होइन, मानव जीवनलाई उच्च उत्कर्षमा पुर्याउने जुन सन्देश त्यसले दिन्छ, जुन जीवनमा एउटा नयाँ उत्कर्ष प्राप्त हुन्छ, त्यो ग्रन्थ अथवा त्यो शास्त्र, त्यसलाई हामी भागवत भनेर भन्न सक्छौँ।
हजुर। हजुर। हजुर।
भागवत चाहिँ अब अहिले भागवत, श्रीमद् भागवत बढी चलेको छ।
अब हाम्रो नेपालमा देवी भागवत पहिले बढी चल्थ्यो, अब अहिले भागवत भन्ने श्रीमद् भागवतलाई बढी चल्ती गराइएको छ।
हजुर हजुर
तर जेसुकै भए पनि भगवानसँग सम्बन्धित जुन ज्ञान, चरित्र वर्णन भएको ग्रन्थ
हजुर। गुरुदेव, श्रीमद् भागवत र भागवतमा फरक के छ?
भागवत भनेको भगवान सम्बन्धी भयो, देवी भागवत भनेको देवीलाई लिएर भएको, देवीको चरित्र भएको देवी भागवत।
हजुर।
अब अहिले श्रीमद् भागवत चाहिँ विशेष गरेर अरू भगवान जस्तै कृष्णको चरित्र भएकोलाई बढी चर्चामा प्रचारमा ल्याइएको चाहिँ अहिले श्रीमद् भागवत।
तपाईँले अहिलेसम्म विभिन्न धार्मिक कार्यहरू गर्दै आउनुभएको छ र विशेष गरी तपाईँले विभिन्न पुस्तकहरू पनि छाप्दै आउनुभएको छ। तपाईँले अहिलेसम्म चाहिँ कतिवटा पुस्तकहरू छाप्नु भएको छ?
अब यस्तो छ, मैले एकल लेखन र केही किताबहरू जस्तो महाकाव्यदेखि लिएर संस्कृतमा, नेपालीमा एक थरी चाहिँ किताबहरू सहलेखनमा छन्, अरूसँग मिलेर लेखेका।
हजुर। हजुर। हजुर।
त्यसपछि अरू प्रकाशन सम्पादन पनि धेरै गरेका छु, सम्पादन गरेका छ, अनुवाद गरिएका छ।
हजुर। हजुर।
अब सबै मिलायो भने त धेरै, तर कमसेकम पनि अब कति पाठ्य पुस्तकको रूपमा पनि धेरै किताब लेखेको छु मैले, 6 देखि विशेष गरेर 10 कक्षासम्मका नेपाल सरकारका पाठ्य पुस्तकहरू, संस्कृत भए, अरू अरू ग्रन्थहरू, संस्कृत साहित्य भयो, यस्ता धेरै ग्रन्थहरू गर्दाखेरि एक दर्जनभन्दा बढी सग्ला किताब होलान्।
हजुर। हजुर। हजुर।
फुटकर लेख त धेरै।
धर्म, संस्कार र संस्कृति मान्दै आएका छौँ। हाम्रो बुवा, हजुरबा र जिजुबाले मान्दै आएका परम्परालाई नै हामीले विशेष मान्यता दिने गरेका छौँ र कुल पूजाहरू गर्दै आएका छौँ। कुल रिसाए भने चाहिँ वंशमा कस्ता कस्ता सङ्केतहरू देखा पर्छ?
अनि वंशमा के हुन्छ भने सन्तान असल हुँदैनन् एक।
हजुर।
अर्को कुरा के हुन्छ भने जो कतिपय सन्तानमा अनेक प्रकार विकृतिहरू देखिन्छन्, सङ्कटहरू आउँछन्, विभिन्न अशुभ सूचनाहरू प्राप्त हुन्छन्, मनमा शान्ति हुँदैन, हैन, अनेक किसिमका फेरि त्यो चाहिँ विभिन्न रूपमा कुलले उसलाई कष्ट पनि पुर्याइराखेको हुन्छ।
हजुर। हजुर।
त्यस कारणले हाम्रो के हुन्छ भने येनास्मत् पितरो याता येन याता पितामह, हैन, तेन यात सता मार्गम तेन गच्छन् न रिष्यति भनेको छ।
हजुर। हजुर।
अर्थात् हाम्रा पिता पुर्खाले जुन कर्महरू गरे, जुन कृत्यहरू गरे, त्यो किसिमको कर्म गर्नुपर्छ हामीले पनि।
हजुर।
कुलको पूजा, पितृको पूजा, त्यसपछि पर्व, हैन, इत्यादि सबै हामीले गर्नुपर्छ। खास गरी गृहस्थीले त्यो गर्यो भनेदेखि हामीले कुनै कष्ट, कुनै आपत आउँदैन, समाजबाट निन्दा पनि हुँदैन।
हजुर। हजुर।
जब हामीले कुल धर्म छोड्छौँ अनि के हुन्छ, हामीले अनेक प्रकार सङ्कट, अशान्ति, आपत, विपत आउँछन् र लोकबाट अपवाद, निन्दा पनि हुन्छ।
हजुर। गुरुदेव, हामी कुल देवता, वायु देवता, थानी देवता भनेर मान्दै आएका छौँ र पुत देव पनि आएका छौँ। वास्तवमा कुल देवता, थानी देवता र वायु देवतामा फरक के छन्?
कुल देवता भनेको कुलले नै मानेको, हैन, कुलदेखि बाबुबादेखि मान्दै आएको कुल देवता, हैन।
हजुर।
अर्को के छ भने स्थानीय देवता भनेको चाहिँ जहाँ हामी बसेका छौँ त्यहाँ वरिपरि स्थानमा देवताहरू छन्। त्यहाँदेखि हामीले कुलको पूजा गर्दा अथवा कुनै पनि अरू अनुष्ठान पूजा गर्दाखेरि पनि उनलाई छुट्याउनुपर्छ, उनलाई पूजा गर्नुपर्छ।
हजुर।
पहिले अब हामीले काठमाडौँमा बस्यौँ, हाम्रो यहाँको राष्ट्र देवता पनि भयो, स्थानीय देवता पनि भयो पशुपतिनाथ, उहाँलाई बिर्सनु हुँदैन।
हजुर।
त्यस्तै गरेर हामी कुनै गाउँमा छ, त्यो गाउँमा पनि कुनै देवीका मन्दिर होला, दुर्गाका मन्दिर होला, शिवका मन्दिर होला, अथवा अरू जे मन्दिर छ तिनलाई पहिले हामीले त्यहाँ थानका देवतालाई पनि मान्नुपर्छ। अर्को वायु देवता भनेको पनि त वायु देवता भनेको त पितृहरू नै एउटा उद्धार हुन नसकेर भड्किरहेको अवस्थामा त्यो पनि आफ्ना सन्ततिहरूलाई खास गरेर उनीहरूले अनेक प्रकार कष्ट पुर्याइरहेका हुन्छन्।
हजुर। हजुर।
त्यसमा उनीहरूलाई पनि हामीले चित्त बुझाउनुपर्छ।
हजुर।
त्यो चाहिँ त्यो प्राय गरेर कुल र पितृ दुइटैसँग सम्बन्धित हुन्छ।
हजुर। गुरुदेव, वन झाँक्री देवता भनेका चाहिँ के हुन्?
वन झाँक्री देवता त वनमा अब प्रकट हुने, त्यो सर्वसाधारण हुने, त्यस्तै खालको विशेष भक्त भनौँ, विशेष किसिमको साधकहरूले त्यो दर्शन पाउँछ र उहाँहरूले कतिपय मान्छेलाई के ज्ञान पनि दिनुहुन्छ, विद्या पनि सिकाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
पहिले पहिले त्यस्तो हामीले बेला बेलामा सुनिरहन्थ्यो, कुल वन झाँक्रीले लगेर कति दिन राखेर कतिपय शिक्षा दिएर ज्ञान दिएर अनिखेर उहाँलाई फेरि घर पठाइदिएको।
हजुर। हजुर।
त्यो उहाँलाई भन्ने बित्तिकै हामीले भेट्न पनि सक्दैनौँ।
देव, विशेष गरी हामी विभिन्न शास्त्रहरू अध्ययन गर्दै आएका छौँ। देवताका बारेमा विशेष उल्लेख भएका शास्त्रहरू चाहिँ कुन छन्?
सबैमा हुन्छन्। खास गरेर जति शास्त्र हुन्छ, आदौ गणपति पूज्य अन्त्य च कुलदेवता शास्त्रमा लेखेको छ। माने सबभन्दा पहिले कुनै पनि देवी देवताको पूजा गर्नु सबभन्दा सुरुमा गणेशको पूजा गर्नुपर्छ, अनि अरू सबै पूजा अनुष्ठान गरिसकेपछि अन्त्यमा कुलदेवताको पूजा गर्ने, कुलदेवतालाई भाग छुट्याउने होइन, आफ्नो कुलदेवताको थानमा लगाएर त्यो प्रसादहरू चढाउने, अनि मात्र आफूले ग्रहण गर्ने।
हजुर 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 हजुर।
त्यो सबै शास्त्रमा, खास गरी हाम्रो सनातन धर्मका शास्त्रहरूमा सबै उल्लेख पाइन्छ।
गुरुदेव, विशेष गरी तपाईँ एउटा ज्योतिष हुनुहुन्छ। ज्योतिष भएको नाताले विभिन्न व्यक्तिहरू ज्योतिष बन्नका लागि इच्छुक पनि हुनुहुन्छ। कस्तो व्यक्तिहरू चाहिँ ज्योतिष बन्न सक्नुहुन्छ?
अब यस्तो छ, ज्योतिष शास्त्र त एउटा के भने विज्ञान हो, त्यसलाई हामी एक प्रकारको सुपर साइन्स पनि भन्छ आजभोलि होइन।
हजुर हजुर
त्यो साइन्सभन्दा पनि माथिको कुरा हो, किन हामी चन्द्रमा, सूर्य, तारा, ग्रह यी सबैको त्यसको गणना गरेर गर्न पहिले त गणना शास्त्रमा ज्ञान हुनु पर्यो, त्यसपछि गएर त्यो सैद्धान्तिक हिसाबले होइन गणना गरेर ल्याउनु, कुन कसको के गति छ के छ।
हजुर हजुर
अब त्यसबाट चन्द्रमाको हिसाबबाट चाहिँ हामी तिथिहरू ल्याउँछौँ।
हजुर
अब त ल्याइसकेपछि अब त्यसमा श्रद्धा हुनु पर्यो, ज्योतिषको अध्ययन गर्नलाई ज्योतिष शास्त्रमा श्रद्धा हुनु पर्यो, हिसाब होइन गणनामा राम्रो दखल हुनु पर्यो। त्यसपछि गएर ती ज्योतिषका कतिपय ग्रन्थहरू छन् होइन, अब कस्तो खालको कुन खालको तपाईँ फलादेश गर्ने ग्रन्थहरू छन्, मुहुर्तका ग्रन्थहरू छन्, गणनाका ग्रन्थहरू छन्, ती ग्रन्थहरूको चाहिँ अध्ययन पनि गर्नु पर्यो, आधारभूत ज्ञान गर्नु पर्यो।
हजुर हजुर
र त्यसका सैद्धान्तिक पक्षहरूको ज्ञान गरिसकेपछि उसले त्यो प्र्याक्टिकल पनि हो, फेरि प्रयोगात्मक विद्या हो फेरि ज्योतिष त।
हजुर
प्रयोगात्मक भएको हुनाले फेरि उसले त्यो प्रयोगमा ल्याउँदाखेरि साधना पनि गर्नुपर्छ, किन आफ्नो इष्ट साधना भएन भनेदेखि उसको ज्योतिषले सफलता प्राप्त गर्दैन।
हजुर हजुर
त्यस कारणले अध्ययन पनि भयो, त्यसमा झुकाव, त्यसमा चाहिँ विशेष किसिमको प्रेम हुनु पर्यो, त्यसपछि त्यसको अध्ययन भएर अनि त्यसपछि त्यसको प्रयोग गर्दाखेरि चाहिँ हामीले साधनामूलक प्रयोग गऱ्यो भनेदेखि त्यो ज्योतिषी सिद्ध हुन्छ।
हजुर। गुरुदेव, साधना भनेको चाहिँ के हो?
साधना भनेको इष्ट देवतालाई भन्यो हामीले गर्दाखेरि हामीले कहिलेकाहीँ पढेकै कुराले मात्रै गर्दाखेरि के हुन्छ भने होइन, त्यहाँ सूत्रहरू छन् होइन, शास्त्रमा चाहिँ अनेका श्लोकहरूको रूपमा आएका छन्, त्यसलाई प्रयोग गर्दा हामीले इष्ट देवतालाई खुसी पार्न सकेनौँ, इष्ट देवता हामीसँग सन्तुष्ट हुनु भएन भने हामीले भनेको कुरा लाग्दैन है, त्यसको वाक सिद्धि हुँदैन, वाणीमा सिद्धि हुँदैन।
हजुर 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 हजुर
वाणीमा सिद्धि भएन भन्दै फलादेश गरेको कुरै मिल्दैन, किताबको हिसाबले मिल्यो तर यहाँ चाहिँ मिल्दैन। अहिले किन ज्योतिषीहरूले जताततै बोल्छन्, सबै कुरा पुग्दैन, किनभने उनीहरूको साधना अध्ययन छैन या साधना छैन।
हजुर हजुर हजुर
त्यस कारणले अध्ययन पनि हुनुपर्छ, साधना हुनुपर्छ। साधना भनेको इष्ट देवतालाई प्रसन्न गराउने, पूजा गर्नु पर्यो, उहाँको ध्यान गर्नु पर्यो, उहाँको मन्त्र जप्नु पर्यो होइन, तपाईँको अनिखेर उसले त्यसमा सिद्धि प्रदान गर्छ।
हजुर हजुर
चाहे तपाईँ शक्तिको गर्नुहोस्, चाहे शिवको गर्नुहोस्, चाहे कुनै पनि देवता गर्नुहोस्।
हजुर। गुरुदेव, विशेष गरी ज्योतिष शास्त्रमा र तान्त्रिक विद्यामा फरक चाहिँ के छन्?
अन्त तान्त्रिक पनि प्रयोग हो, त्यो अर्कै, त्यो प्रक्रिया नै फरक छ, प्रणाली नै फरक हो। ज्योतिष भनेको गणनाबाट आउँछ होइन, गणना गरेर अनि त्यो गणनाको आधारमा फलको निर्धारण हुन्छ।
हजुर हजुर
अब त्यसको पनि दुई तिन पक्षहरू छ।
हजुर
अब तन्त्र भनेको त अझ गहिरो एक प्रकारले भन्ने हो भने त्यो तन्त्र भनेको यो भगवानको शङ्करको मुखबाट प्रकट भएको हो तन्त्र पनि।
हजुर
ज्योतिषको पनि सबैभन्दा आदिगुरु शिव महादेव शिवजी नै हो। तर तन्त्रको चाहिँ पार्वतीलाई शिक्षा दिनको लागि भगवान्ले बताउनु भएको छ होइन, त्यसले त आगममा जान्छ बढी खास गरेर।
हजुर हजुर
अब यो चाहिँ हाम्रो के भने वैदिक परम्परा छ, वेदका अङ्गभित्र ज्योतिषको प्रश्न आँखाको रूपमा ज्योतिषलाई मानिएको छ।
हजुर हजुर
कतिपय कुराहरू मिल्छन्, किनभने तन्त्रको साधना गर्नेलाई ज्योतिष पनि जान्नु पर्यो, ज्योतिष गर्नेलाई तन्त्र जान्नु पर्यो, त्यसमा पनि सुनमाथि सुगन्ध भयो।
हजुर हजुर हजुर।
तर धार फरक छ।
गुरुदेव, विशेष गरी जय होस् टेलिभिजनको अभियान भनेको नेपालमा रहनुभएका 77 जिल्लामा छरेर बस्नुभएका कुल धामीहरूलाई एक भएर कुलका पूजा विधि सिस्टम तरिकाहरू सिकाउने यो अभियान चलिरहेको छ। यो अभियान चाहिँ तपाईँलाई के कस्तो लाग्छ?
यो एकदम राम्रो, किनभने मैले पनि हामीले पण्डित सम्मेलन गर्ने गरेको छ, राष्ट्रिय पण्डित सम्मेलन। त्यसमा पनि हामीले पण्डित, ज्योतिषी होइन, विद्वान होइन, त्यसपछि गएर कर्मकाण्ड गर्ने पुरोहितहरू, पुरोहितहरू पनि अब सब विभिन्न कहीँ लामाहरू होइन, विभिन्न जात जातिका पनि छन् नि त होइन, उहाँहरूदेखि लिएर झाँक्री अनि धामी सबैलाई हामीले समेट्ने कोसिस गर्छौँ।
हजुर हजुर। हजुर। हजुर।
अब किन भन्दाखेरि ती पनि एउटा पण्डितै हुन् र उनले अहिले एउटा यहाँले प्रश्न कस्तो एउटा चाहिँ बडा मार्मिक प्रश्न यो सोध्नु भने अहिले सरकारले अथवा समाजले पनि त्यो धामी झाँक्रीलाई हेय दृष्टिले हेर्छ, उपेक्षाको दृष्टिले हेर्छ, त्यसले चाहिँ गलत काम गर्यो भने।
हजुर।
तर तिनले गाउँ गाउँमा बसेर, दुर्गम ठाउँमा बसेर जुन सेवा दिएका छन्, कैयौँ उपचार गरेका छन् होइन, ती धामीहरूले, ती झाँक्रीहरूले, त्यो चाहिँ एउटा अमूल्य छ, त्यसको हिसाब छैन।
हजुर। हजुर। हजुर।
त्यहाँ कुनै राज्यले लगानी पनि गरेका छैन। उनीहरूले आफ्नो मेहनत, आफ्नो खर्च होइन, आफ्नो परिश्रमबाट, आफ्नो साधनाबाट उनीहरूले जनताको सेवा गरिरहेछ।
हजुर।
त्यसकारण यो कुरा अत्यन्त मार्मिक छ। यसलाई राज्यले पनि सपोर्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ तिनीहरूलाई, उनीहरूको साधनालाई होइन।
हजुर।
कहीँ कहीँ एकाध अपवाद आउँछन्, ए धामीले गर्दाखेरि यस्तो भयो भन्छन्, डाक्टरले गर्दाखेरि चाहिँ दैनिक यहाँ समाचार आएको छ, डाक्टरले उपचार गरेर मान्छेहरू कति मरिरहेछन्।
हजुर। हजुर।
गर्भ हिजो अस्ति कुरा हो, गर्भपतन गरायो, गर्भपतन गर्दाखेरि मान्छे मऱ्यो है।
हजुर।
त्यस्तै गरेर अब चाहिँ एकतिर चाहिँ गर्नुपर्ने अपरेसन अर्कोतिर गएर कति नोक्सान भइरहेछ कतिको, डाक्टरले गरेको चाहिँ नदेख्ने।
हजुर। हजुर।
धामी झाँक्रीले चाहिँ बिना शुल्क होइन, उनीहरूले कुनै राज्यबाट चाहिँ सहयोग पनि पाएका छैनन्, उनीहरूको आफ्नो व्यक्तिगत मेहनत र साधनाबाट जुन सेवा गरेका छन्, म तिनीहरूलाई सलाम गर्छु, तिनीहरूको सम्मान गर्छु।
हजुर। हजुर।
र जुन जय होस् टेलिभिजनबाट यो प्रसारण पनि भइरहेछ, यो काममा चाहिँ यसको म प्रशंसा पनि गर्छु।
हजुर। नेपालभर छरिएर बस्नुभएका कुलका धामी र बाईको धामीलाई के भन्न चाहनुहुन्छ?
भने उहाँहरूले आफ्नो यो के भने कुलधर्म नछोड्नुहोस्, आफ्नो परम्परा नछोड्नुहोस्, आफ्नो ज्ञान को तपाईँको पालना गर्नुहोस्, ज्ञानको रक्षा गर्नुहोस्, ज्ञानको वृद्धि गर्नुहोस्, उपयुक्त पात्रलाई शिक्षा पनि दिनुहोस्, किनभने उत्तराधिकार पनि चाहियो।
हजुर। हजुर। हजुर।
भोलि त कसले गर्ने?
हजुर।
एउटा धामीले गर्दाखेरि एउटा गाउँ पालिएको छ, एउटा गाउँको रक्षा भएको छ, डाक्टरले भ्याएको छ।
हजुर। हजुर।
गाउँमा एउटा डाक्टर गर्छ, उता सुटबुट लाएर जान्छ, उसलाई चाहिँ डाक्टर साहेब भनिदिनु पर्ने, उसलाई सम्मान गर्नुपर्ने, उसलाई मौका पर्दा पैसा दिनुपर्ने। त्यो धामी झाँक्रीले त के हो, 5 रुपियाँ दिए पनि त्यसले नाइ नास्ति भन्दैन होइन।
हजुर।
अब उसलाई त उसको धेरै जसो ठाउँमा रेट पनि छैन, आफ्नो स्वेच्छाले गरिरहेछ, स्वयंसेवा गरिरहेछ र जनकल्याणको काम गरिरहेछ, जनताको उपकारको काम गरिरहेछ।
हजुर। हजुर। हजुर।
त्यस कारण यो कुरा उहाँहरूले त्यो नछोड्नुहोस्, त्यो शिक्षा हो, त्यो पनि हाम्रो खास गरी हाम्रो शास्त्रसँग सम्बन्धित। अलिकति व्यवहारमा आउँदाखेरि कति कुराहरू त्यसलाई चाहिँ केही परिवर्तित भयो होला, त्यो सब अथर्ववेदसँग सम्बन्धित धेरै, अथवा हाम्रा चाहिँ 4 वेदमध्ये जुन धामी झाँक्री उपचार विद्या इत्यादि छन् नि, यी सबै चाहिँ जडीबुटी धामी झाँक्रीको जडीबुटीबाट गरेको छ धेरै, हो कि होइन?
हजुर। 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 हजुर।
मन्त्रबाट गरेको छ।
हजुर।
आखिर त्यो मन्त्र कहाँबाट आयो त? त्यो ऋग्वेदबाट आयो अथवा चाहिँ धेरै जसो अथर्ववेदबाट आयो।
हजुर।
तिनै मन्त्रलाई हुनसक्छ कसैले अलिक राम्रो पाएन, शिक्षा पाएन, अलि अशुद्ध बन्यो होला, तर कुरो त्यही हो, त्यसको रहस्य त्यही छ।
हजुर।
त्यो विद्या नछोड्नु, तपाईँहरूलाई म नमस्कार गर्छु।
गुरुदेव, हामीले जय होस् टेलिभिजनबाट विभिन्न ठाउँमा रहेका मठ मन्दिरहरू निर्माण कार्यहरू नभएका, विभिन्न मठ मन्दिरमा पूजापाठ नभएका, दैनिक पूजापाठ गर्न नसकेका, अखण्ड दीप प्रज्वलन गर्न नसकेका यस्तो ठाउँ ठाउँमा गएर जय होस् टेलिभिजनले विभिन्न क्षेत्रमा अखण्ड बत्ती प्रज्वलन गर्दै आएको छ। विभिन्न ठाउँमा रहेका मठ मन्दिरको निर्माण कार्यहरू गर्दै आएका छौँ। यसमा चाहिँ तपाईँको अन्त्यमा भनाइ के छ?
होइन, यो अत्यन्त प्रशंसनीय कार्य हो। अब किनभने उपेक्षा गरियो, समाजबाट पनि उपेक्षा भयो, स्थानीय निकायबाट, केन्द्रीय सरकारबाट पनि त्यसको वास्ता भएन। हाम्रा परापूर्व पूर्वकालमा पुर्खाहरूले कति मेहनत गरे, त्यसको स्थापना गरे होइन, त्यसको लागि गुठी राखिदिएका छन् धेरै जसो।
हजुर।
अब बिना गुठी पहिलेका मन्दिरहरू कोही पनि स्थापित भएको छैन। तर त्यो गुठी कहाँ पुग्यो, कसको हातमा गयो, कसले प्रयोग गर्यो, कसले खायो? अब अहिले बिचरा मन्दिर ठिङ्ग भएछ, त्यो पनि त्यहाँ अतिक्रमण भएर अहिले कति मन्दिरहरू भग्नावशेषमा परिणत भए।
हजुर।
र त्यस्ता प्राचीन सम्पदा, प्राचीन धरोहरहरूलाई जुन सम्मान गरिएको छ, जुन त्यसलाई पुनर्जागृत गर्ने कोसिस भएको छ, यो अत्यन्त प्रशंसनीय र उत्तम कार्य हो। अब सकेसम्म गर्नुपर्छ। अब त्यहाँको सकभर त्यहीँको स्थानीय व्यक्तिहरूलाई त्यहाँ सहभागी गराएर तिनीहरूबाट अझै होइन, किनभने हामी त सबै ठाउँमा सधैँ पुग्न सकिँदैन, उनीहरूलाई नै त्यहाँ चाहिँ सक्रिय गराउन सक्यो भने अझ राम्रो हुन्छ।
हजुर। गुरुदेव, तपाईँ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको लामो समय भयो। जय होस् टेलिभिजनसँग हातेमालो गर्दै आउनुभएको छ। तपाईँले जय होस् टेलिभिजनमा हातेमालो गर्दै आउँदा श्रद्धेय गुरु हरि बोहराज्यूले गरेका कार्यक्रममा हजुरलाई के कस्तो लाग्छ?
हरि बोहराजीसँग मेरो अत्यन्त प्रेम पनि छ, सम्बन्ध पनि छ। तपाईँहरू यसरी आउनुहुन्छ भगवतजी होइन, उहाँको होइन एकपटक आउने मेरो आफ्नो विचार मैले केही गर्न सकेको छैन हरिजी जस्तो। उहाँले प्र्याक्टिकल प्रयोगात्मक रूपमा ठाउँ ठाउँमा गएर देखाएको छु, कहिले गाडी कहिले मोटरसाइकलमा गएको देखाएको छु, कहाँ कहाँ पुगेर उहाँ चाहिँ सिन्धुलीको सेती देवीमा गएर गर्नुहुन्छ कहिले है, कहिले उहाँ धादिङमा, कहिले रामेछापमा, विभिन्न ठाउँमा गएर उहाँले ठाउँको ठाउँ त्यहाँ गएर त्यहाँ जागृत पनि गर्ने, जनतालाई पनि बिउजाउने, अनि त्यसपछि मन्दिरहरू त्यो कतिपय चाहिँ उपेक्षामा परेका होइन, अपहेलनामा परेका मन्दिर मठ ती सम्पदाहरूको उहाँले जुन सम्मान गर्नुभएको छ, तिनीहरूलाई फेरि उजागर फेरि प्रकाशमा ल्याउने काम गर्नुभएको छ, यो अत्यन्त प्रशंसनीय छ।
हजुर। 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 हजुर।
म हरि बोहराजीलाई त्यसै भएर उहाँले बेला बेलामा पनि मलाई प्रेम गरेर सम्झनुहुन्छ, सम्झँदाखेरि म उहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु र सकेसम्म उहाँले बोलाए ठाउँमा जान्छु पनि भ्याएसम्म।
हजुर। हजुर।
अब अलिकति अरू व्यवहारिक कारणले कहिलेकाहीँ भनेको बेला पुग्न सक्दिनँ, अर्कै कुरा हो, तर उहाँको कामको म अत्यन्त प्रशंसा गर्छु।
गुरुदेव, तपाईँको अमूल्य समयलाई मध्यनजर राख्दै आज जय होस् टेलिभिजन मार्फत तपाईँका विभिन्न मनमा लागेका धार्मिक कुराकानी र हामीले धर्म, संस्कार र संस्कृतिभित्र बसेर नेपाली भएर गर्नुपर्ने कुराकानीलाई जय होस् टेलिभिजनबाट प्रत्यक्ष रूपमा भनिदिनु भयो। हजुरको यो अमूल्य समयलाई विशेष धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा तपाईँमा हामी फेरि भेट्नेछौँ।
हस्, धन्यवाद।
श्रद्धालु भक्तजन, तपाईँहरूमाझ हामीले धर्मसँग सम्बन्धित रहेर कुल देवता र वायु देवता, थामी देवताका बारेमा विशेष जानकारीहरू दिँदै आएका थियौँ। आज पनि म तपाईँहरूमाझ हाम्रो डाक्टर माधव भट्टराईज्यूले भन्नुभएका विभिन्न धार्मिक कुराकानीहरू लिएर उपस्थित भइसकेको छु र गुरुदेवले भन्नुभएका सम्पूर्ण जानकारी पनि जय होस् टेलिभिजन मार्फत जस्ताको तस्तै तपाईँमाझ राखिसकेको छु। तपाईँलाई हामीले गरेको यो धार्मिक कार्यक्रम तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर गरेका कुराकानीहरू के कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः पनि फेरि हामी गुरुदेवसँग अर्को संवादको कार्यक्रममा तपाईँहरूमा जोड्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने कुमार खड्कालाई विशेष धन्यवाद दिँदै म भगवती पनि बिदा हुन्छु। हस्त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।